नमस्ते सबैजनालाई, आज मेरो अर्को नयाँ भ्लगमा स्वागत छ। आजको भ्लगमा चाहिँ हामी पराल बोक्ने र धान झार्ने काम गर्नेछौँ। खेतालो चाहिँ हाम्रो राजकुमार राई शुक्रदेवाको रहेको छ। अन्त्यसम्म हेरेर साथ दिनुहोला। राम्रो दृश्य पनि रहेको छ यतातिर, मेरो छाया देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो देवा र काकाहरू चाहिँ मिलेर त्रिपाल ओछ्याउँदै हुनुहुन्छ र बाजेहरू चाहिँ एकछिन विश्राम थकाइ गर्दै हुनुहुन्छ। र गाइज, त्रिपाल चाहिँ ओछ्याइसकियो अनि मैले एकछिन धान ढुङ्गामा बजारेर पनि आइसकेँ। यस बेला चाहिँ नवराज काकाले धानलाई कुट्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अनि अरू पछाडि बाजे चाहिँ बाँड्दै हुनुहुन्छ, माथि चोया काट्दै हुनुहुन्छ। यताको सुन्दर दृश्य पनि देख्न सक्नुहुन्छ। साथैमा पारी होमताङ कोही मुठा पार्दै हुनुहुन्छ भने कोही धान कुट्दै हुनुहुन्छ, कोही परालको भारी लाउँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ। आहा, हाम्रो काका के गर्नुहुँदैछ। गाइस, म चाहिँ अब एकछिन विश्राम गर्न आएको छु। देवा देख्न सक्नुहुन्छ, बाजेहरू मुठा पार्दै हुनुहुन्छ, तल धमाधम काम भइरहेको छ, हेर्नुहोस्। म चाहिँ धान कुटेर आइसकेँ, एकछिन यहाँ रेकर्ड गर्नको लागि आएको छु भ्लगमा। धान यति जम्मा भयो देख्न सक्नुहुन्छ। यसरी कुट्नुभयो बाजेले झ्याममा। माथि चोया अझै बन्दैछ नि, तल धमाधम काम भइरहेको छ। सानो काका पनि एकछिन विश्राम गर्दै हुनुहुन्छ पर। र साथीहरू, मैले चाहिँ क्यामेरा भित्तामा राखेको छु र म पनि अब काम गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ, म नवराज काका मिलेर धान झार्नेछौँ, हेर्नुहोला।
6-7 भरि खाने।
ल गाइस, म चाहिँ एक लट पराल पुऱ्याएर पनि आइसकेको छु र अहिले चाहिँ खाजा खाने समय भएको छ। पराल पुऱ्याउँदै गरेको चाहिँ भिडियो बनाउन सकिएन, बाटो अप्ठ्यारो थियो, त्यही भएर हेर्न सक्नुहुन्छ यति काम भएको छ।
अब चाहिँ हाम्रो देवाले धुन बजाउँदै हुनुहुन्छ।
सोल्टी दिएन मेनो उनको नाम यहाँ थियो मलाई ए मुन्या अब फाइनल यो उनको नाम यहाँ थियो होइन खाइदा।
बराबरै बरु पर
नै राम्रो फुच्चा अब दुःख टोकिन्छ अब खाने फेरि काटमा फेरि दाममा फेरि
ल दामी हो त्यो। साथीहरू, दिले काका चाहिँ धान पुर्याउन गइसक्नु भएको छ र अरू चाहिँ धान प्याकिङ गर्दै हुनुहुन्छ, माथि पराल बोकेर पुर्याउँदै हुनुहुन्छ, कोही परालको प्याकिङ गर्दै हुनुहुन्छ, कोही धान प्याक गर्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। अब हामी पनि केही छिनमा पराल पुर्याउनेछौँ। घाम पनि अस्ताउनै लागेको छ, तर उज्यालै छ अलिक, दृश्य राम्रै देखिरहेको छ, हेर्न सक्नुहुन्छ मजाले। यहाँ शुक्रदेवा चाहिँ धान केलाउँदै हुनुहुन्छ, पराल निकाल्दै हुनुहुन्छ। नवराज काका हेर्दै हाँस्नुहुँदैछ। बाजे चाहिँ धान प्याकिङ गर्दै हुनुहुन्छ, रूपाल बाजेहरू। दिले काका त्यहाँ पुग्नुभयो। अब हामी पनि एक एक मुठा लास्ट लट लान्छौँ अनि त्यसपछि आजको खेतालो समाप्त हुनेछ। यहाँसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट चाहिँ गर्न नभुल्नुहोला। ल गाइस, हामी चाहिँ फाइनली पराल पुऱ्याइसकेका छौँ। एकदम थकित भइयो। तल शुक्रदेवाको घर छ। यति हामीले पराल बोकेर ल्यायौँ आज 15 भारी। अब चाहिँ हाम्रो आजको यो भ्लग यहीँ सिद्धिन्छ। यहाँसम्म हेर्नुभएकोमा एकदम धेरै धन्यवाद दिन चाहन्छु म तपाईँहरूलाई।